नम्बर हेर्नु है। तपाईँको यतै होला दाइ, कति नम्बर हो तिम्रो? कति हो तिम्रो? 18। यहाँ। यहीँ हो ब्रो?
यहाँ पनि खिच्नुहुन्छ होइन?
यहीँ हो।
यहाँ पनि खिच्नुहुन्छ, अलि ढुङ्गामा जान्छ है दाइ।
यो पानी यता बढ्दै जाने हो कि घट्दै जाने हो यो पानी?
यो पानी अहिले बढ्ने होइन ब्रो।
हँ?
पानी अहिले बढ्ने होइन यहाँ। हात चिकन छाला नि मरिँदैन हौ, ढुङ्गामा साटिन्छ चिकन।
किङ हो दाइ, Composition king, content king.
Content
बाल हो अरू त। अनि त्यसले हेरिसक्यो कतातिर गयो त्यो। त्यसले तिनवटा कम्पोजिसन निकालिसकेको छ, यता भन्थ्यो कता कता हो पनि। दाइ पोलराइजर नहाल्ने हो, हाल्दा हुन्छ, फ्लेयर काट्नु पऱ्यो नि है,
जतिले कम्पोजिसन त होइन।
नभएको भन्दा कानुन राख्यो भन्छ नि। स्ट्रगल गरिरहेको छ कम्पोजिसनको लागि। यहाँ चाहिँ ढुङ्गाको एकदम यस्तो रक बिल्डिङहरू चाहिँ एकदम दामी दामी छ, टुप्पा यस्तो यस्तो चुच्चो चुच्चो परेको रकहरू छ। It's hard to stand out यहाँ होइन। अनि हामी चाहिँ यताको ढुङ्गा पतक उताको ढुङ्गा मिलेर बसिरहेछौँ। यो ढुङ्गाको टुप्पामा यहाँ यस्तो छ।
हजुर दिमाग कस्तो रिस्की यार तिम्रो, छोडेर हिँड्दैछ यार। किरे हो यार, मान्छे किरे यार।
दाइ कस्तो हुँदैछ फिल?
हजुर एकदम यार, यहाँ
यो फिलको बारेमा के भनिदिनुहोस् न।
It's Assam यार, speechless. I cannot say anything about it.
Ready.
Just wonderful. It's a different world. यो चरा त्यहाँ गएर अनौठो बसेको।
सो किन यहाँ गाह्रो भइरहेछ भन्दाखेरि यहाँ चाहिँ यस्तो सिधा यस्तो तल छ, यहाँदेखि तल गयो भने सी बिच हो र यो चाहिँ यस्तो भइरहेछ ढुङ्गा हो। यहाँबाट हामी यसरी खिचिरहेछौँ किनभने तपाईँ कुनै पनि कम्पोजिसनमा गयो भने सेम कम्पोजिसन निकाल्नुभन्दा आफ्नो कम्पोजिसन निकाल्नुभयो भने चाहिँ तपाईँ स्ट्यान्ड आउट हुन सक्नुहुन्छ होइन। सो त्यो भएर अलिकति नयाँ गर्न खोज्नुपर्छ कुनै पनि ठाउँमा गएर। यो चाहिँ हामी कुनै स्नाइपर होइन होइन, त्यहाँ बसेर ताक्दैछ सन्तोष चाहिँ, त्यहाँ बसेर आफ्नो कम्पोजिसन मिलाउँदैछ यो ढुङ्गाको टुप्पामा।
छिटो कुद्नु कुद्नु कुद्नु। यो चाहिँ हाम्रो लोकेसन हन्टिङको लागि आएको, बन्द रहेछ। हामीले फुल फर्म काम गरेका छौँ, सरी फर that. हामी यहाँ लोकेसन हेर्ने मात्रै हो, हामीहरू केही गर्दैन। ल भेटिहाल्यो नि, भोलि हामी यहाँ खिच्छौँ। हिँडिसक्यो त्यो। यही हो ल, यही ठाउँ हो ल। नर्मल्ली यहाँबाट खिच्छ, हामीले खिच्ने यहाँबाट, यो साइडबाट हो। अनि यहाँसम्म आउँछ होला भोलि त यार। सो भोलि चाहिँ हामी यहाँ खिच्छौँ। एकदम डेन्जरस छाला आउने ठाउँ हो। यहाँबाट यो साइडमा खिच्ने हो। वाउ ल।
ए होइन त ढुङ्गा यहाँ होइन,
एकदम फोकस। ठ्याक्कै यही हो कम्पोजिसन।
यताबाट यो ढुङ्गा होइन।
यो
यो त तुलसी बुढाले यसरी हानेको रहेछ, यहाँबाट हानेको छ। यसले यसरी यो करप गरेको छ, यो ढुङ्गा यता आउनु है।
एउटा त्यो यही
अब चिङ्गे टाढा हुलो गएर बाल हुन्छ, हामी त हान्नु पऱ्यो नि त यार।
त्यो माउन्टेन परेको छ नि अहिले। त्यो दिनको यो हो, यहाँ ठ्याक्कै पऱ्यो।
हुक पनि काटेको छ।
अब चाहिँ के
एउटा यस्तै गर्ने छातीलाई यस्तो यस्तो
यस्तो गर्दै यति गर्नुपर्ने
खुट्टा खुट्टाहरू पनि चाहिँ ऊ मन्त्र के।
एक्टिभ हुने
यो गर्दा माथि अङ्गहरू एक्टिभ हुन्छ, खुट्टाहरू हुन्छ नि त, खुट्टाहरू पनि।
कुदे जस्तै हुने रहेछ होइन।
यसो बुढी माथि।
मलाई एउटा यो चाहिँ एकदम मनपर्छ क्या, पेटको लागि क्या। त्यो गऱ्यो होइन, सास लियो पहिला, अनि यहाँ राख्ने होइन। होइन, हिजो रुम खुल्ला राखेको थियो हामीले पछि बाहिर कस्तो ऊ छ थाहा
त्यो सानो क्यामेरा लिने होइन ब्रो, गोजीमा हाल्ने, ठ्याक्क फोटो खिच्नेलाई गोजीमा हाल्नु मिल्ने क्यामेरा के।
अँ
अनि
जेड बी लियो भने ठिक होला जस्तो लाग्यो।
त्यसपछि चाहिँ ठ्याक्क चाहिँ तिम्रो चाहिँ अरू पनि फोटो खिच्दै गर्ने बेलामा बाहिर चाहिँ यस्तो सर्ट लिने के, त्यो चाहिँ हुन्छ। यो ठुल्ठुलो क्यामेरा बोकेर बनाउन सकिन्छ, तर राम्रो क्वालिटी खिच्ने।
मोबाइलले नि हुन्न पऱ्यो, मोबाइल नि चाहिन्छ क्या, गोजीमा चाहिरहेको हुन्छ, कता कतिखेर जानुपर्ने हुन्छ।
ओके, क्यामेराको भिडियो नि क्यामेराकै भिडियो हुन्छ पहिला ब्रो, जति गफ गरे नि, किन क्यामेराको सेन्सर नै ठुलो हुन्छ कि।
अँ।
6 बजिसक्यो है गाइज।
डाउनबाट खिच्नु सक्नु, डाउनबाट आधा घन्टा पहिले ठिकै भएको छ।
तर अरू बेला आयो भने त्यस्तो पानी त हुँदैन होला है।
안녕하세요। ए हामी त उता जानुपर्छ हौ।
हिजोको फोटो,
ए
हिजोको उता खिचेको फोटो
जाउँ, अलि अगाडि जाउँ होला।
यो फोटो।
어제도 오셨어요? 처음 오신 거예요? 여기?
아니, 난 몇 번 왔어요.
아, 그래요? 이쪽에 가야 되지 않아요? 이쪽에 좀?
हामी
पानी धेरै छ?
होइन, त्यो ढुङ्गा
झ्याप्पै हाम्रो ठाउँमा बसेको थियो हल्नु।
मेन कम्पोज
त्यो बढ्दै आउने त होइन नि पानी दाइ? पानी बढ्दै आउने नि हुनसक्छ है कहिलेकाहीँ। तर विचार चाहिँ गर्नुपर्छ है एकदम। आउँदैन? होइन, कहिलेकाहीँ चाहिँ 5 बजे बढ्ने ऊ हुन्छ क्या,
त्यो टाइम त्यो छ कि
कहिले 2 बजे बढ्छ।
आज 3 बजी बढ्छ यत्रो 3 बजी बढेको भने बरु 7 बजीदेखि पानी घट्न सुरु हुन्छ।
अँ
अब त घट्ने हो क्या त, जति पनि हिजो राति आएर आज बिहानसम्म आउँछ। अब घट्दै जान्छ।
यहीँ होइन हाम्रो लोकेसन, यहाँ हो कि कता हो? हिजो राति नै
यहाँबाट होराइजन चाहिँ नि यहाँबाट हो, होराइजन नहुने यो ढुङ्गाबाट, यो ढुङ्गा ट्राइपड राख्ने होराइजन।
कहाँ चढ्या हो? यहाँ माथि? ए
अब मेन कम्पोजिसन हो।
अर्को त छोसिङले हाने जस्तो त्यहाँबाट हान्ने होइन,
हो, यो चाहिँ मेन कम्पोजिसन आइसक्यो। यहाँ आउँदैन क्या पानी।
यहाँ आउन
आउने भनेको त्यो कालो खोले छ नि, यो यहाँ आइसक्यो पानी, पुगिसक्यो,
आएर गइसकेको हो?
आएर घटिसक्यो। यहाँ मजाले पर्छ यही
अग्लोमा बस्नुपर्छ हौ।
हो। अब मारे ठोक्नुपर्छ 24 ठोकिदियो हामी।
लास्टमा चाहिँ एउटा चाहिँ गहिरो छ नि बरु, ऊ त्यहाँबाट एउटा सर चाहिँ हुँदै चाहिँ हुन्छ उता अगाडिबाट
अँ
चाहिँ रकको मात्रै र त्यो घुमी घुमी हानौँला। अहिले मेन कम्पोजिसन हाम्रो यो सोलो कम्पोजिसन हो।
दुइटा कम चाहिँ मेन रहनुपर्छ पहिला।
अनि घाम होराइजन माथि जब होराइजन चट्ट छोड्छ नि घामले, त्यहाँपछि त्यो रिफ्लेक्सन हान्ने हुनुपर्छ।
उहाँ बसेर
त्यो डाँडा डाँडा चढौँला, त्यो पनि त्यहाँ पातो भइहाल्छ।
ओके।
अलिकति हाइयर उसमा गयो हुन्छ।
तिम्रो ढुङ्गो सानो ढुङ्गो ल्याएको त्यहाँ होइन।
उहाँ पुरा। ए लाइट लिएर कता हिँडेको क्या? सेटअप गरिहाल्ने हो दाइ?
डराउनु पर्छ, यहाँ आउँदै आउन्न पानी, यहाँ माथि आउँदै आउन्न, आउँदै आउँदैन।
आउनु न।
यो अब राति भरेर
गुड मर्निङ गाइज, हामी चाहिँ लोकेसनमा आइसकेका छौँ।
मर्निङ मर्निङ
अनि दाइ के छ हालखबर, कता हो हामी?
एकदम ठिक यार ब्रदर, एकदम। हाम्रो चाहिँ one of the dream composition हो सिस्केप जनरको। हामी चाहिँ हेसिन्दान यो समुद्रिक एरिया छौँ हामी।
सिद्धान्तको
यो दक्षिण
맞아요?
ने
कोरियाको पूर्वी भागमा छौँ अहिले हामी। सल्लालको छुट्टीलाई चाहिँ यसरी हामी सदुपयोग गर्न आइरहेका छौँ। गाइज, अब हामी चाहिँ रिजल्ट के हुन्छ होइन, यो ल्यान्डस्केपिङ हो, टोटल्ली सिस्केपिङ हो, हाम्रो हातको कुरा नि हुँदैन। अब होपफुली अब हामी कति लकी छौँ रिजल्टबाट हेरिन्छ होला guys. See you guys.
So सबैलाई स्वागत छ होइन। अब हाम्रो भिडियोमा हामी चाहिँ यो अब हेसिन्दान भन्ने ठाउँमा आइपुगेका छौँ।
अल सेट भइसकेको छ लोकेसनमा। तपाईँलाई अब यहाँनिर चाहिँ राम्रै सट आउँछ भन्ने आशा छ होइन। यो सन्तोष कस्तो हुँदैछ? सन्तोष के बोल?
भित्रमा झ्यार्छु भन्छु।
यहाँनिर हामी लाइनै ट्राइपोड सेट गरेका छौँ। मलाई एक हान्न देऊ नि त, म एक हान्छु, एक हान्छु। ओके, आजको सुट चाहिँ लगभग हामीले सकिसकेको छ होइन। अब भने जस्तो भयो नि नभए नि फोटो चाहिँ हामी घर गएर चेक गर्छौँ। सो कस्तो भयो गाइस? दाइ कस्तो भयो?
खोइ ठिकै भयो है, मिक्स फिलिङ हो गाइस। अब फोटो आए आएन, खासै आए जस्तो लागेन, किनभने वेदरले हामीलाई अलिक गद्दारी नै गर्यो। अनि अब होपफुली त्यसैलाई घोँडगाँड गर्ने होइन, अब कुन पर्सेप्सनमा ढाल्ने भन्ने कुरा आफ्नो पर्सपेक्टिभको कुरा हो। त्यही अनुसार हामी चाहिँ सायद हुन्छ होला, केही चाहिँ होला र फाइलहरूमा होइन।
एडिट गरेर हेरौँ होइन घर गएर, त्यसपछि मेबी एउटा राम्रो सर्ट आउँछ कि भन्ने आशा गरेको छौँ।
हजुर हजुर, त्यत्तिकै।
सब कस्तो भयो?
अब हामी 100% सेटिस्फाई भएको दिन त गरिन्छ होइन।
कहिले छैन होइन, जहिले पनि भइहाल्छ।
अब घरमा गएर हेर्दा हेर्दा फेरि अवार्ड पड्काएपछि वा भन्छ बान्छ, त्यही भएर हेरौँ अब कस्तो हुन्छ। तर हामीले सोचेको जुन सोचेर आएको थियो नि त्यो कम्पोजिसनलाई, त्यो लेन्स फ्लेयर होला अहिले के अरे त्यो घामको यस्तो हुन्छ नि, सनराइजले गर्दा सपोर्ट गरेन, वेदरले पनि 100% क्लियर देखाएको थियो।
घर सनराइजले अलिकति सपोर्ट गरेन हामीलाई है।
अब वेदरको भर पनि पर्न नआउने रहेछ भन्ने चाहिँ फिल भयो।
र यस्तै हो ल्यान्डस्केप फोटोग्राफी भनेको, यस्तै हो होइन, हो रहेछ भन्ने कुरा हामीलाई अनुभव हुँदैछ, सिक्दैछौँ धेरै कुराहरूबाट। र अर्को लोकेसनमा फेरि पछि फेरि भेट्नेछौँ। त्यतिसम्मको लागि चाहिँ बाई, see you.
Guys